Okay, good morning everyone. अब चुनावको विशेष कुरा गर्नुपर्दाखेरि हामी काठमाडौँको कुरा गरौँ सुरुमा है। काठमाडौँमा हामीले अरूभन्दा पनि कुलमान घिसिङको अहिले पछाडि परेर हाम्रो राजु पाण्डे अगाडि गइरहेको देखिरहेछौँ, जसमा 5000 मतको ग्याप छ। अब यो ग्याप किन त भन्दाखेरि कुलमान घिसिङ गलत भएर अथवा पुरानो मान्छे भएर भन्दा पनि मैले पहिलेदेखि भनिरहेको थिएँ कि काठमाडौँका मान्छे अलिकति अरूभन्दा अलिकति अगाडि छन्, अगाडिको सोच्छन् भनेर। सो उनीहरूलाई थाहा थियो कुलमान घिसिङले जित्ने भनेको आफूले मात्रै हो, या जित्यो भने पनि आफूले मात्रै हो, अरू ठाउँबाट जित्न गाह्रो छ र नेपालमा ठुलो पार्टी भएर मात्रै सरकारमा जाने हो भन्ने छ। तर राजु पाण्डे राजसभाको बहुमत ल्याउने अथवा बहुमत नआए पनि राजसभा सरकारमा जाने भन्ने यो सबैले थाहा भएकै कुरो थियो। सो उनीहरूले चाहिँ राजु पाण्डेलाई प्रिफर गरेको हुनसक्छ। अब राजु पाण्डेलाई प्रिफर नचाहने नराम्रो कसले सोध्थ्यो त भन्दाखेरि फुटपाथ व्यापारीले होइन, जापाती पार्किङ गर्नेले, अनि अर्को हाम्रो कबाडीहरूले सोध्थे। र काठमाडौँका भोट हाल्ने कसले त काठमाडौँ भन्दाखेरि घरबेटीहरूले हो। घरबेटीहरूलाई त्यसको कुनै समस्या थिएन, उनीहरूलाई चाहिँ त्यो झन् फुटपाथ हटेको चाहन्थे, उनीहरू बाटो फराकिलो भएको काठमाडौँ सुन्दर भएको चाहन्थे। सो उनीहरूलाई उहाँ राजु पाण्डेसित कुनै आपत्ति थिएन, बालेनसित पनि कुनै आपत्ति थिएन। थियो त भन्दाखेरि भ्यालुभन्दा बाहिरको मान्छेसँग थियो। सो उनलाई भोट हाल्दैन भन्ने मान्छेहरूको त्यो जुन पर्सेप्सन थियो त्यो गलत थियो एक आधारले। र यसै कारण पनि अब लगभग हेर्दै जाँदाखेरि राजु पाण्डेले जित्ने अलमोस्ट भएको छ भने।